मैले फिल्म मात्र बनाउन आउँछ, अब गीत कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई आउँदैन, होइन? राजनजीले मलाई भनिहाल्नु हो। पहिला त सबैजना यहाँ उपस्थित हाम्रो हुकुम बक्सिस गानालाई माया गरेर आउनुहुने सम्पूर्ण पत्रकार साथीहरू, फिल्म सम्बन्धित सम्पूर्ण मेरा अग्रजहरू र म पछाडि आउने मेरा फ्युचर फिल्म मेकरहरू सबैलाई मेरो नमस्कार। फिल्म मैले तपाईँलाई थाहा छ, हामी तिन भाइदेखि फिल्म निर्माण सुरु गरेको हो। यो मेरो छैटौँ फिल्म हो। यो गानाले गरेर नै मलाई यो सुश्री सम्पत्ति भन्ने फिल्म बनाउन एकदम प्रेरित गरेको गाना हो। सर्वप्रथम मैले मात्र बोल्नुपर्दा पनि म एक मिनट तपाईँको टाइम लिएर बोल्छु। पहिला सधैँ मैले फिल्म बनाउँदा म एक्लो जस्तो लाग्थ्यो, एक्लो भनेको खम्बा जस्तो हुन्थ्यो। अहिले मेरा पार्टनरहरू विज्ञानजी, रोमनजी, नुनमजी, हामी चारजना मिलेर बनाएका छौँ यो फिल्म। चारजना मिलेपछि खम्बा पनि पिल्लर हुने रहेछ, पिल्लरको माथि ढलान हुने भएपछि त घरै हुने रहेछ। त्यही भएर यो मेरो फिल्म चाहिँ त्यसरी बनेको हो। र गानाको विषयमा बोल्नुपर्दा यो गाना मलाई सुरेशजीले मसँग एउटा ट्युन छ भनेर सुनाउनु भएको थियो घ्याम्पे डाँडा सूर्यविनायकको माथि। त्यो ट्युन सुनेपछि मलाई एकदमै राम्रो लाग्यो र त्यही ट्युनमा चाहिँ सुन्दा सुन्दा एकदमै राम्रो लागेपछि मैले भने सर यो गीत कम्पोज गरौँ भनेर भने। खास चाहिँ यो फिल्म बनाउनु भन्दा चाहिँ हामीले गाना रेकर्डिङ गरौँ भन्ने हिसाबले मैले भनेको थिएँ। तर त्यही अन्तरालमा हाम्रो डाक्टर साहब भेट्नुभयो। डाक्टर साहबसँग पनि मैले पहिलादेखि नै फिल्म बनाउने कुरा गरिरहेको थिएँ। डाक्टर साहबले भन्नुभयो दाइ मसँग एउटा स्क्रिप्ट छ भने, उहाँले स्क्रिप्ट सुनाउनु भयो, मसँग भयो गाना ठ्याक्कै म्याच भएपछि खास यो फिल्म बनेको हो सर्वप्रथम त। र यो फिल्ममा चाहिँ हामीले त प्रोड्युसरको हिसाबले लगानी गर्नुपर्ने लगानी गरेका छौँ, डाइरेक्टरको हिसाबले फिल्म बनाउनु पर्ने डाक्टर साहबले गर्नुभएको छ। तर सबैभन्दा बलियो पक्ष म यो फिल्मको के लाग्छ भन्दाखेरि चाहिँ यो गाना पक्ष, सङ्गीत पक्ष नै हो मलाई लागेको कुरा चाहिँ। अहिले तपाईँले हेर्नुभयो यो गाना कस्तो लाग्यो, हुन त तपाईँले यसको फिडब्याक दिनुहुन्छ होला। यो फिल्ममा दुईवटा गाना समावेश छ, अर्को पनि एउटा गाना छ जुन गानामा प्रियङ्का कार्कीले कोरियोग्राफी गरेको छन्। त्यो गाना तपाईँहरूले अहिले आज चाहिँ हामी देखाउन सकेनौँ, किनभने त्यो गाना फेरि तपाईँहरूको लागि पनि होस् कि यो गाना यस्तो बनाएको छ भने अर्को गाना कसरी बनाएको छ भन्ने कुरा तपाईँहरूलाई खुल्लो होस् भनेर चाहिँ मलाई लाग्छ। र गाना खास कम्पोज गर्ने भइसकेपछि सुरेशजीले कम्पोज गर्नुभयो। रातिको 2 बजे सुरेश अधिकारीले मलाई फोन गर्यो। सुतिरहेको थिएँ, अझ मेरो श्रीमती रिसाउँछ, राति राति पनि फोन आउँछ तपाईँको कहाँ फिल्मको सम्बन्धीमा हुँदो रहेछ। 2 बजे फोन आयो भने यो गीतको कम्पोज गर्न सक्ने एउटै मात्र व्यक्ति छ, त्यो राजन इशान। आजभोलिका hit composer Rajan Ishan, arranger, sorry hit arranger Rajan Ishan, उहाँले मात्र गर्न सक्छ भनेपछि मलाई त्योभन्दा खुसी के छ र। राजनजी मेरो साथी पनि, भाइ पनि, दोस्ती पनि, पहिला आदिबाट पनि ब्याकग्राउन्ड म्युजिक गरेको मलाई कन्फिडेन्ट थियो। र हामी राजनजी कहाँ गएर यो गीत उहाँले चाहिँ एरेन्ज गर्नुभयो। पछि यो गीतको बोलमा मेलना राईले फिमेलको स्वर दियो। मेलको लागि चाहिँ धेरै गायकहरूले यो गाना गाउने इच्छा गरेको थियो, तर हामीले के विचार गर्यौँ भन्दाखेरि चाहिँ यो गीतमा न्याय गर्नुपर्छ, यसलाई सुहाउने स्वर राख्नुपर्छ भनेर चाहिँ हाम्रो विशाल भाइ, उहाँले सुरेशजीकोमा चाहिँ, सुरेशजी विशाल भाइ एकछिन यहाँ आइदिनु न यार, उहाँले सुरेशजीकोमा एकदम गानाको प्र्याक्टिस गरिरहेको छ। उहाँको गाना, उहाँको स्वर सुन्ने, गाना गाउने उहाँको शैली कला देखेपछि हामीले लाग्यो कि यो विशाल भाइले गाउनुपर्छ। र नेपालमा सधैँ पुरानो नै, सधैँ पुरानो, सधैँ पुरानो मात्र चान्स पाउने होइन कि अहिले नयाँ टेक्नोलोजीमा फिल्म बन्छ, नयाँ फिल्म बन्छ, नयाँ खालको मतलब चाहिँ स्टोरीमा फिल्म बन्छ र गाना पनि र गायक पनि नयाँ हुनुपर्छ भनेर हामीले विशाल भाइले यो फिल्मबाट डेब्यू गरेको। सायद विशाल भाइको उहाँको क्यारियरमै सबभन्दा पहिलो गाना गाएको यही होला। त्यही भएर thank you विशाल भाइ, तपाईँले एकदम राम्रो गाना गाइदिनु भयो र गाना यसरी बनेको हो। प्लिज साथीहरू, मित्रहरू, सायद मैले धेरैलाई चिन्छु पनि र धेरैलाई अब मतलब चाहिँ म अलिक हामी पुरानो भएर नयाँ पुस्ताले सायद मैले कमै चिन्छ होला होइन, तर अब हामी आज गानाबाट सुरु गर्छौँ। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको माया हामीलाई सधैँ चाहिन्छ। सुश्री सम्पत्ति हिट बनाउनेमा एउटा ठुलो हात तपाईँहरूको पनि हुन्छ भन्ने म तपाईँहरूसँग अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
मलाई लाग्छ गुनगुनाउने खालको गीत छ। सुब्रतजीलाई मेरो शुभकामना। सुब्रतजीले मेरो पहिलो चलचित्र अधकट्टी निर्देशन गर्नुभयो। हामी दुवैजनाको भाग्य अलिकति बलियो रहन्छ, सोचे जति चलेन। तथापि म जहिले पनि के भन्ने गर्छु भने चलचित्र चल्ने नचल्ने आफ्नो ठाउँमा छ, निर्देशकको निर्देशकीय क्षमता भयो भने मलाई सन्तुष्ट हुन्छ। त्यसकारण अधकट्टी सोचे जस्तो नचले तापनि उहाँको निर्देशकीय क्षमताप्रति मैले सधैँ भन्ने गर्दछु, म सन्तुष्ट छु। त्यसकारण पनि सुश्री सम्पत्ति राम्रो चलचित्र बनेको छ भन्ने मलाई विश्वास छ। सुश्री सम्पत्तिलाई शुभकामना, सबैलाई शुभ लाभ। नमस्कार।
धन्यवाद दाइ यहाँको आशीर्वचनको लागि।
मलाई लाग्छ गुनगुनाउने खालको गीत छ। सुब्रतजीलाई मेरो शुभकामना। सुब्रतजीले मेरो पहिलो चलचित्र अधकट्टी निर्देशन गर्नुभयो। हामी दुवैजनाको भाग्य अलिकति बलियो रहन्छ, सोचे जति चलेन। तथापि म जहिले पनि के भन्ने गर्छु भने चलचित्र चल्ने नचल्ने आफ्नो ठाउँमा छ, निर्देशकको निर्देशकीय क्षमता भयो भने मलाई सन्तुष्ट हुन्छ। त्यसकारण अधकट्टी सोचे जस्तो नचले तापनि उहाँको निर्देशकीय क्षमताप्रति मैले सधैँ भन्ने गर्दछु, म सन्तुष्ट छु। त्यसकारण पनि सुश्री सम्पत्ति राम्रो चलचित्र बनेको छ भन्ने मलाई विश्वास छ। सुश्री सम्पत्तिलाई शुभकामना, सबैलाई शुभ लाभ। नमस्कार।
धन्यवाद दाइ यहाँको आशीर्वचनको लागि।
चाहिँ नि हाम्रो पौडेलजीको चलचित्र अड्कटी नचलेको होइन, पुरानो भएको। एक डेढ वर्ष थन्काएपछि सिनेमा कहाँ चल्छ होइन, ताता पिक्चर चल्छ। खास उहाँको सिनेमा नचलेको होला, सिनेमा पनि राम्रो बनेको हो, तर पुरानो भएको कारण नचलेको हो। त्यसमा चाहिँ चिन्ता नगर्नु होला होइन। सिनेमा चाहिँ पुरानो गर्नु हुँदैन, त्यो सब चलाउनुपर्छ, त्यो सबैले सिक्ने कुरा हो। र सुशील सम्पत्ति साँच्चै गाना एकदमै राम्रो बनेको छ। जुन एउटा हाम्रो दरबार, पाटन दरबार हो, त्यो पाटन दरबार चाहिँ यसो हेर्दाखेरि हाम्रो यसो हलिउड बलिउड जस्तो देखिँदैन, एकदम सफा सो नेपाल यति सुन्दर छ भन्ने कुरा यो गानाले प्रमाणित गरिन्छ। र साँच्चै हाम्रो नेपाल अब अहिले धुलो धुवा भए पनि एक दिन सफा हुन्छ र चाहिँ नि यो सबैको भोलि यो
पनि थिएन होला जब त्यो सेटमा हाँसो हुँदैन थियो, हामीले आधी एक घन्टा ब्रेक गर्दैन थियौँ हाँस्नको लागि मात्र भनेर होइन सुटको टाइममा। त्यसै गरी अब सङ पनि एकदमै राम्रो हो। मैले जुन एउटा हाम्रो सुटको टाइममा सोचेको भन्दा पनि अझ धेरै बेटर पायौँ होइन। हाम्रो साथीको गुजबम्स आएर है भर्खरै सङ हेर्ने बेलामा, अनि एकदमै रमाइलोसँग काम गरियो। अब स्पेसली सारालाई मैले सारासँग अब यो हाम्रो सङमा हेलो, अनि सारासँग काम गर्न एकदमै कम्फर्टेबल पनि थियो, रमाइलो पनि भयो। अनि अहिले यहाँनिर सारालाई स्पेसली हामी मिस पनि गरिरहेको छौँ। भर्खरै म्यासेज पनि गरेको थियो, म आउन सकेन, टेन्सन भइरहेछ भनेर। अनि जस we miss you सारा। अनि यो सङ चाहिँ एकदमै रमाइलो भयो। सारालाई धेरै ब्युटिफुल पनि देखेछ है यसमा, अनि हामीलाई पनि राम्रो देखेछ जस्तो लाग्छ है। अनि हो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, मन पराइदिनु भयो होला, अनि सो प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम मन पऱ्यो, आफ्नो चिज भएर पनि होला मनपर्छ होइन। स्पेसल त दर्शकहरूलाई मन पर्नु पऱ्यो होइन, हामीलाई त यसै नै मन परिहाल्छ। त्यही हो, अब जति भन्नु उसले भनिहाल्यो होइन। सारालाई चाहिँ मिस गरिरहेको छौँ हामी सबैजना सम्पूर्ण टिमले। अलिक शोभा हरायो जस्तो भइरहेको छ हिरोइन नहुँदाखेरि होइन। त्यही छ, जे होस् मजाले स्मुथली काम गरियो, काम गरेर हामीले चाँडै पनि गीत रिलिज गऱ्यौँ। अब डेट त हाम्रो भाद्र 22 गते मुभी रिलिज हुँदैछ। मुभीको बारेमा चाहिँ अब पछि फेरि अर्को छुट्टै प्रेस मिट गरेर बोल्नु पर्ला होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो, बाँकी तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। Thank you.
प्रदर्शनमा आयो, तर संजोगवश तपाईँहरूको दुइटै चलचित्र राम्रो व्यवसाय गरेन होइन, दुईजना नायककै राम्रो बजार पनि लिएन, व्यवसाय पनि गरेन। अनि तपाईँहरूलाई के लाग्छ, यो चलचित्र तपाईँहरू दुईटा सँगै आउँदै हुनुहुन्छ एउटै चलचित्रमा, यो चलचित्रले
राम्रोभन्दा पनि अझ धेरै राम्रो व्यवसाय गर्छ जस्तो लाग्छ मलाई यो मुभीले चाहिँ, किनभने कन्टेन्ट पनि स्ट्रङ छ। जुन चिज मैले मेरो अब मलाई मन पराइदिनु हुने सबैजना जुन चिज पहिलादेखि मन पराउँदै आउनुभएको छ त्यो चिजलाई अझ लेभल अप गरेका छौँ। यो मुभी टोटली फुल अन कमेडी बेसमा छ मुभी चाहिँ। अनि अब दुईजनाको लास्ट मुभी चलेन, दुईजनाको मिसाएर त्यो मान्छे एकै ठाउँमा आएपछि चल्दैन नि त है।
तर सलोनजी, तपाईँले पहिला भन्नुभएको थियो नि बाबु कान्छा मेरो असाध्यै राम्रो चलचित्र, मैले मेहनत गरेको छु, तपाईँको यो फिल्म दर्शकहरूले हेर्नुपर्छ भन्नुभएको थियो। अब तपाईँलाई के लाग्छ, यो फिल्मले फेरि तपाईँको क्यारियरमा के पुऱ्याउँछ त, माथि पुऱ्याउँछ कि अझ?
अब कस्तो हुन्छ भने लाइफ भनेको वेभ जस्तै हो होइन, अब माथि तल भन्ने कुरा भइरहन्छ। मलाई अब त्यसले कुनै मेरो पहिलाको मुभीले माथि पुऱ्यायो भनेर म एकदमै टप लेभलमा छु भन्ने पनि लागेन र कुनै मुभी चलेन भनेर म तल झरेँ अब म उठ्न सक्दिनँ भन्ने पनि लाग्दैन। मलाई चाहिँ इन्डस्ट्रीमा एज एन एक्टर मात्र बसेर एउटा सर्टेन टाइममा बस्नुभन्दा पनि भोलि पर्सि गएर बुढो भए पछाडि एउटा बाउको क्यारेक्टर पनि म गरेर यही इन्डस्ट्रीमै बस्छु भन्ने एउटा सोच छ मेरो चाहिँ। सो that's मलाई यो तलमाथिले खासै त्यति धेरै असर पनि पर्दैन। अनि बाबु कान्छाको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा एभरेज कलेक्सन गरेको हो। अब त्यस्तो सोचेको जस्तो एज एक्सपेक्टेड भएन, तर सबै मुभी एज एक्सपेक्टेड हुन्छ भन्ने पनि छैन। सो सुश्री सम्पत्ति चाहिँ it's much better पनि छ अनि यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई एकदमै विश्वस्त पनि छु। जुन तपाईँहरूले अब सङ पनि हेर्नुभयो, अभियसली तपाईँहरूलाई राम्रो राम्रो लाग्यो होला। चाँडै अब हामी ट्रेलर पनि आउट गर्छौँ अनि त्यो सबैबाट चाहिँ यो मुभी चाहिँ बेटर छ, इन्डिड यो मुभी बेटर छ भन्ने चाहिँ तपाईँहरू ढुकाउनु हुनेछ।
यसमा एउटा सानो कुरा जोइन गर्नु मन लाग्यो बाबु कान्छा भनेर। तिमीले उसले हँसाएको फिल्म सबै हिट भएको छ। तपाईँ पछाडि हेर्नुहोस्, उसले रोएको फिल्म सबै चल्दैन रहेछ भन्ने थाहा भयो। जस्तो मनोजजी राम्रो पत्रकार हुनुहुन्छ, मनोजजीलाई हिरो बनाइदियो भने के हुन्छ त्यो फिल्ममा? त्यस्तै सलोन पनि राम्रो कलाकार, उसलाई दर्शकले कमेडीमा मन पराउँदो रहेछ, म चाहिँ बढी जान्ने भएर उसलाई सिरियस बनाइदिएछु कि त्यसले गर्दा ऊ होस्टेल कमेडी गर्यो हिट, एमेरोजो कमेडी गर्यो हिट, गाजलु कमेडी गर्यो हिट, जान्ने भएर म एउटा साथी र आधा पेज सिरियस गरेँ चट, फेरि अहिले आएर बाबु कान्छे जान्ने भएर मैले उसलाई सिरियस गराएँ चट। तर यो भयङ्कर कमेडी छ, हिट हुन्छ, जसलाई जे बाटो छ त्यही बाटो छोडिदिनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ।
धन्यवाद है। कस्तो राम्रो, मतलब हामी प्रोड्युसरहरूलाई चाहिँ राम्रो क्वेसन छ यो चाहिँ। म एकदमै खुसी लाग्यो तपाईँको प्रश्नले। यो फिल्ममा हाम्रो जुन बजेट इस्टिमेट गरेको छ त्योभन्दा पक्का पनि पहिला एस्टिमेट गरेको भन्दा धेरै बजेट हामीले खर्च गरेका छौँ। फिल्मलाई चाहिने चिजमा हामीले कुनै पनि कमी गरेका छैनौँ। त्यस बावजुद पनि यदि कसैले फिल्म सकिसकेपछि चाहे त्यो स्पोर्ट बाई गायक गायिका हिरो हिरोइनको कुरा छोडिदियो, इभन स्पोर्ट बाइकको पनि साथी मात्रलाई पनि मैले कुनै एक पैसा दिनुपर्ने छ भने चाहिँ उहाँले क्लेम गर्न सक्नुहुन्छ मसँग। र अहिलेसम्म मैले हामी तिन भाइदेखि 6वटा कन्टिन्यू फिल्म बनाएको छु, रमेश प्रधान लगायत मेरा साथीहरू कसैलाई पनि एक पैसा दिनुपर्ने छ भने चाहिँ यहाँ पत्रकार सामुन्ने म भन्न सक्छु, तपाईँहरूले हात उठाउन सक्नुहुन्छ र मसँग त्यो पैसा माग्न सक्नुहुन्छ
बेलामा, किनभने त्यो थ्रेड जस्तो थ्रेड केही थिएन। त्यति बेला मलाई दसैँको बेलामा सिनेमा रिलिज थियो अधकट्टी, त्यो बेलामा 4वटा 5वटा अझ दुईवटा, एउटा इङ्ग्लिस फिल्म एउटा हिन्दी फिल्म सबैसँग जुधेर आएको मान्छे हुँ म। फिल्म चल्ने नचल्ने भन्ने कुरा त मेरो भाग्यमा भर पर्छ, उहाँहरूको पनि भाग्यमा भर पर्छ। र म यति कुरा भन्छु कि मेस्सीको गोल पनि खेर जान्छ, भन्न सकिँदैन के फिल्म के हुन्छ भनेर। म थ्रेडमा होइन कि मैले आफ्नो डिसिजन आफै गर्छु, किनभने यत्रो वर्ष इन्डस्ट्रीमा बिताइसकेको छु, केही न केही राम्रो निर्णय त गर्छु होला पक्कै पनि।
होला, होइन? सबैलाई नेपाली फिल्म इन्डस्ट्रीमा जसले जति फिल्म बनाएको छ सबैको राम्रो होस् हामी चाहन्छौँ। तर एउटा शब्द के हामी सहन सक्दैनौँ भन्दाखेरि हामी कसैसँग डराउँदैनौँ र थ्रेट भन्ने शब्द चाहिँ हाम्रो लागि त्यो डिक्सनरीमै छैन। हाम्रो डिक्सनरीमा थ्रेट भने हामी कसैसँग पनि डराउँदैनौँ।
अझ यसमा
फिल्म रिलिज गर्नलाई चाहिँ हाम्रो टिम सुश्री सम्पत्ति कसैसँग पनि डराउँदैन। तर राम्रो फिल्मलाई राम्ररी चलाउनुको लागि चाहिँ यहाँ हाम्रो डिस्ट्रिब्युटर सरहरू होइन, डिस्ट्रिब्युटरहरू छन्, सबैजना छन्, उहाँहरूले हामी सबैजनासँग सल्लाह गरेर राम्रो फिल्म छ भने चाहिँ राम्रो डेटमा राम्रो रिलिज गरौँ भन्ने कुरा मात्र हो। थ्रेट शब्द चाहिँ हामीलाई लाग्दैन, थ्रेट हामी कसैसँग पनि डराउँदैनौँ।
म टिमले जुन खर्च गर्नुभएको छ म माथि करोड भन्ने रकम कमाउन हामीलाई कति समय लाग्छ त्यो हामीलाई थाहा होला। हामी जागिर पनि खाएका व्यक्तिहरू हौँ र करोड भन्ने रकम कि जुवामा लगाइन्छ कि फिल्ममा लगाइन्छ होला कि र त्यो जुवा खेलेको जस्तो गरेर फिल्ममा लगानी गरेर त्यसको रिटर्न नपाउने किसिमले मैले पनि सिनेमा रिलिज नहोस् भन्ने चाहना राखेको छु। र उहाँहरूको अरू जुन सिनेमाहरू आउँदै हुनुहुन्छ अबका दिनहरूमा, उहाँहरू सबै सिनेमा चलोस्, सबै फिल्म मन पराओस् र राम्रो तरिकाले सिनेमा रिलिज होस्, सबैले राम्रोसँग कमाउन् र नेपाली सिनेमा इन्डस्ट्री राम्रोसँग अगाडि बढोस् भन्ने मेरो चाहना छ र यही चाहना अनुरूप हामी सिनेमा रिलिज गर्छौँ।
र यो चान्स कसरी पाइयो?
चान्स नपाइकन मान्छेले अब कसरी अगाडि बढ्ने हो, अब त्यो त लागु हुन्छ नै। त्यही पनि अब रमेश अब सरसँग पहिलेदेखि हामी भेट भइरहेको थियो, त्यति बेलै भन्नुभएको थियो कि दाइले विशाल भाइ म एउटा मुभी बनाउँदैछु, त्यसमा तपाईँले गाउनुपर्छ भन्नुभएको थियो। हुन्छ दाइ भनेर बसिरहेको थिएँ। हुँदा हुँदै अब सुरेश अधिकारी सरसँग पनि भेट भयो, उहाँसँग पनि म्युजिकै काममा हिँड्दा डुल्दाखेरि गर्दाखेरि उहाँकै सङ्गीतमा उहाँकै कम्पोजिसनमा भएपछि त मलाई पनि अलिकति सजिलो भयो। तर पछि अरूले पनि गाउने कति के के भन्ने भएको थियो, त्यही पनि अब प्रोड्युसर दाइहरूले, डाइरेक्टर दाइहरूले मलाई सायद यो गीतको लागि सक्षम सायद सम्झिनु भएर होला, गाउन दिनुभयो। अब कम्पिटिटर भन्दा त अब त्यो छन् त सबैजना, त्यही पनि अब आफ्नो आफ्नो टोन हुन्छ, ट्युन हुन्छ, त्यसको लागि अब मान्छेले कसको मन पराउँछ मन पराउँदैन भन्ने त त्यो त हामीले भन्दा पनि हजुरहरूले जज गरिदिने हो। Thank you so much.
विशाल भाइको बारेमा एकछिन यो क्वेसन म तपाईँको एन्सर कम्प्लिट गरिदिन्छु। हामी वास्तवमा सिनेमा मेकिङलाई अलिकति बुझेर आउनुपर्छ भन्ने मेरो मान्यता हो र सबै स्वर, सबै यो पार्श्व गायनको कुरामा सबै स्वर सबैका लागि फिट हुँदैन र हामीले यो गीतका लागि धेरै स्वरहरू हामीले खोज्यौँ। राजन इशानलाई थाहा छ, सुरेश अधिकारी दाइले हुनु उहाँलाई पनि थाहा छ। हामीले धेरै चलेका स्वर आवाजहरूलाई पनि यसमा इन्भल्भ गराउन खोज्यौँ र सलोनको फेसलाई र सलोनको उसलाई सुहाउने स्वर कसको स्वर हुनसक्छ भनेर खोज्दै जाँदाखेरि सुरेश दाइले मेरो एकजना चेला छ, राम्रो गाउँछ भनेर पहिलेदेखि भेटघाट भइरहेको रहेछ। दाइको त्यो म्युजिक सिटिङको बेलामा मसँग भेट भयो, गीत गाए भाइले सुनाए, मलाई राम्रो लाग्यो। त्यसपछि विशाल भाइको स्वर यो सलोनको लागि बेस्ट हुन्छ र सलोन विनोदको लागि पनि सुहाउँछ भन्ने लागेर यो विशाललाई हामीले यो पार्श्व गायनमा यसरी यो सिनेमाबाट डेब्यू गराएका हौँ।
मुभी हेरेपछि अभियसली थाहा पाउनुहुनेछ। अहिले नै भनिदियो भने त फेरि एन्ड मुभी रिलिज अगाडि नै मुभीको क्लाइमेक्स कसरी भनौँ मैले।
पानबुटे ऐनामै थुनी स्योसमै साप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइ तिमीलाई सिर्फ हुकुम बक्सियोस्, ज्यानै चढाइ तिमीलाई सिर्फ हुकुम बक्सियोस्। Thank you so much.
Thank you Vishal भाइ।